हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी काई स्क्वायर टेस्टलाई कन्टिन्यू गर्दैछौँ र काई स्क्वायर टेस्टलाई कन्टिन्यू गरिरहँदा हामीले काई स्क्वायर टेस्टमा पढ्नुपर्ने तीनवटा टाइप्सहरूमध्ये है एउटा टाइप्सलाई हामीले सकाइसकेका छौँ, जुन भेरी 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 कतिवटा भेरी थपौँ त्यतिवटै भेरी इम्पोर्टेन्ट छ है। अब 7.5 मार्क्सबाट आउने त त्यो पक्का पक्की नै छ। पक्का पक्की भनेको 100% होइन, 90% जति पक्का पक्की होला मेरो बुझाइमा, तर 10% कोही बेला अब के होला होइन, भनेको नमिल्ला। अब नमिले पनि त स्यालेबसमा राखिदिएपछि सोधिहाल्यो भने पक्का चाहिँ तपाईँलाई एट्रिब्युटबाट प्रश्न नसोधिकन गुडनेस अफ फिटबाट सोधेछ, ए यो त गद्दार गर्यो हामीलाई मात्रै ठग्यो भनेर रोइ कराई गर्दा हुँदैन त, के अरे गर्नु त गर्नै पर्यो। तसर्थ गर्न त गर्नै पर्यो भन्ने कुरालाई मध्यनजर गर्दै गर्दै हामीले यो प्रश्नलाई पनि हेर्नुपर्छ है। अब एट्रिब्युट सजिलो थियो, तपाईँलाई 7.5 मार्क्समा सोध्थ्यो, एकदमै सजिलो थियो, इजिएस्ट वान पनि थियो, इम्पोर्टेन्ट वान पनि थियो, दुवै हातमा लड्डु बनाइदिएको थियो क्या। तर अब हामीले यो पनि भन्न खोजेको यो अप्ठ्यारो छ भन्न खोजेको होइन, तर अलिकति धेरै छ नि त। जस्तै अब के चाहिँ अप्ठ्यारो भन्दाखेरि तपाईँले एट्रिब्युटमा एक्सपेक्टेड फ्रिक्वेन्सी त क्यालकुलेसन गर्नै पर्छ। काई स्क्वायर भन्ने बित्तिकै यी निकाल, यी निकाल, यी निकाल भन्ने कुरा बुझ्नु। काई स्क्वायर भन्ने बित्तिकै के निकाल्नु? यी निकाल्नु। ओए भन्ने कुरा थाहा छैन, ओए काई स्क्वायर भने जस्तो O minus E by E गर्नु परेन हो, त्यसका लागि यी त चाहियो। अब उतापट्टि आरटिसिटी गर्दा भइहाल्थ्यो, आरटिसिटी बाई जिटी हो, के अरे आरटिसिटी जिटी गर्दा भइहाल्थ्यो उतापट्टि। जिटी भनेको ग्रान्ड टोटल अथवा एन जे भने पनि। अब त यी निकाल्ने हाम्रो कतिवटा कन्डिसन छन्? चारवटा कन्डिसन। यी निकाल्ने कतिवटा कन्डिसन? चारवटा कन्डिसन। चारवटा कन्डिसन मध्ये पहिलो कन्डिसन के थियो? इक्वाली डिस्ट्रिब्युट गर्दा। के अरे? इक्वाली डिस्ट्रिब्युसन गर्दा हो। यही चारवटा मध्ये एउटा के थियो हेर्नुहोस् त, पहिलो नम्बरमा थियो इक्वाल डिस्ट्रिब्युसन्स, दोस्रो नम्बरमा थियो रेसियो, तेस्रो नम्बरमा थियो पर्सेन्टेज र चौथो नम्बरमा थियो बाइनोमियल र पोइजन है, एसएसआइओएन पोइजन। यति कुरा त थियो नि, होइन त? भनेपछि इक्वाली डिस्ट्रिब्युट, रेसियो, पर्सेन्टेज र बाइनोमियल पोइजन, यसमध्ये रेसियो हेरौँला, पर्सेन्टेज पनि हेरौँला, बाइनोमियल पनि हेरौँला। अहिलेको घडीमा हाम्रो इक्वाली डिस्ट्रिब्युसन्स गरेर कसरी निकाल्ने भन्ने कुरालाई लिएर हामी चर्चा गर्छौँ एउटा भिडियोमा है। ठिक छ। ल त्यसो हो भने साथी अब धेरै कुराकानी मैले गरिनँ, धेरै गन्थन मन्थन मैले गरिनँ। अब हेर्नुहोस् त यहाँ के भनेको छ, 2019 ब्याक अथवा यो 2019 ब्याकमा सोधेको रहेछ। ल ठिक, हेर्नुहोस् त 2019 ब्याकमा the following table gives the number of accident that occur during the 7 days. 7 डेजमा भएका एक्सिडेन्टलाई दिएको रहेछ है in Kathmandu. Test whether the accident are uniformly distributed through the week भनेको छ। अब के त हाम्रो चाहिँ के टेस्ट गर्नु पर्यो भने के युनिफर्मली डिस्ट्रिब्युट भएको छ त यो डाटाहरू, के यो नम्बर अफ एक्सिडेन्ट जुन फ्रिक्वेन्सी दिएको छ डाटा डिस्ट्रिब्युट, यहाँ त फ्रिक्वेन्सी भन्दा अर्थ केही दिएकै छैन। हेर्नुहोस् त Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, यो भेरिएबल हुने कुरै भएन, यो त केही पनि होइन। दिएको छ जम्मा जम्मी नम्बर अफ एक्सिडेन्ट। अब यसरी नम्बर अफ एक्सिडेन्ट भनौँ भने यो फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी भनेकै के त? Number of people, number of shoes, number of person, number of accident, यस्तै number of number of number of झुन्ड्यो भने त्यो फ्रिक्वेन्सी हुन्छ है। यो त थाहा भएको कुरा। फ्रिक्वेन्सी दिएको छ। अब फ्रिक्वेन्सी दिएर चाहिँ युनिफर्मली डिस्ट्रिब्युट छ कि छैन भनेर सोध्यो भने डिस्ट्रिब्युसन्स भनेकै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्स त हो नि। त्यसो हुँदा यो युनिफर्मली भन्ने शब्दलाई सुन्नुहोस् त, युनिफर्म भनेको के हो? एकरूपता होइन, इक्वाल होइन। जस्तै एउटा स्कुलको तपाईँले युनिफर्म जस्तै चाहिँ तपाईँको ब्ल्याक प्यान्ट र वाइट सर्ट छ भने के भनेको यो युनिफर्म भनेर? चाहे त्यो स्कुलमा धनी आओस्, गरिब आओस्, अग्लो आओस्, होचो आओस्, कालो आओस्, गोरो आओस्, केटा आओस्, केटी आओस्, जोसुकै आओस्, लुगा एउटै लाउनुपर्छ भन्नु युनिफर्म हो कि होइन? सबैले एउटै लाउँछन् भने युनिफर्म हो कि होइन? हो। त्यसो हुँदा युनिफर्म भन्यो भने एकरूपता, एउटै, के अरे एउटै, के एउटै? एक्सपेक्टेसन एउटै, के एउटै? एक्सपेक्टेसन एउटै। अब्जर्भ त दिएकै छ नि my dear student, जे दिएको छ त्यो अब्जर्भेसन हो, जे निकालिन्छ त्यो एक्सपेक्टेसन्स हो। त्यसो हुँदाखेरि अब्जर्भेसन त दिएकै छ, अब्जर्भेसनमा त एकरूपता छैन, तर हामीले एक्सपेक्टेसन चाहिँ के गर्नु पर्यो त? एक्सपेक्टेसन चाहिँ के गर्नु पर्यो? युनिफर्मिटी गर्नु पर्यो। ल त्यसो हो भने लेखिदिउँ साथी। अब गर्ने हाइपोथेसिस टेस्टिङ अब लेखिदिउँ त्यो पनि। ल त्यसो हो भने अब नम्बर अफ अब्जर्भेसन्स भनेर भनिदिउँ। ल नम्बर अफ अब्जर्भेसन्स भनेर भनिदिउँ। Number of observation an कति छ भन्दा 1 2 3 4 5 6 7 हो। 7 दिनमा गरेको छ, एक दिनको एक हुँदा 7, नम्बर अफ अब्जर्भेसन 7। कुरो बुझियो। अब अर्को छ number total sum of observe frequency भनौँ न, sum of observe OBSERVED observe frequency, sum of observe frequency भनिरहँदा समेसन ओ हामीले गर्नु पर्यो नि। अब समेसन ओ कति हुँदो रहेछ भन्नुहोस् त। ल समेसन ओ भनेर, समेसन ओ भनिरहँदा 14 प्लस 18 प्लस 12 प्लस 11 प्लस 15 प्लस 14 प्लस 14 गर्दा कति भयो? 98 हो नि, 98। हेर्नुहोस् है, फेरि जोड्नु पर्यो, बा 100 पो पुग्छ कि। 14 18 12 11 15 14 14 गर्दाखेरि 98, ठिक छ। ल 98 भयो। अब सम अब अब्जर्भ फ्रिक्वेन्सी, अब हामीलाई चाहियो अब्जर्भ फ्रिक्वेन्सी। हेर्नुहोस् त, अब सरी एक्सपेक्टेड फ्रिक्वेन्सी। अब एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि केही न केही त भनेको हुनु पर्यो क्या। यो गुडनेस अफ फिटको प्रश्न हो। हामीले यहाँ हेर्नुहोस् त, यो फ्रिक्वेन्सी मात्रै देखियो, अनि फ्रिक्वेन्सी मात्रै देखियो र हामीलाई चाहिँ एनोभा जस्तो टाइपमा रो कोलम फ्याक्टरमा छैन भने यो सिधै गुडनेस अफ फिट भइहाल्यो, सकिगयो है, यो टेस्ट गर्ने सकिहाल्यो। त्यसो हुँदाखेरि के भन्नु पर्यो त भन्दा अब एक्सपेक्टेड त निकाल्नु पर्यो है, एक्सपेक्टेड खोइ त थाहा हुनु पर्यो, किनभने हामीलाई चाहिएको त के त ओ माइनस ई को whole square O square by E गर्ने हो नि त, हो निकाल्नु पर्यो ई त। ईलाई के भनेको छ भने यदि गुडनेस अफ फिट दियो भने ई निकाल्ने त चारवटा कन्डिसन, या त इक्वालिटी, या त रेसियो, या त पर्सेन्टेज, या त बाइनोमियल पोइजन। अब यो बाइनोमियल पोइजन हो, खोइ कहाँ भनेको छ र बाइनोमियल पोइजन होइन। यो पर्सेन्टेज हो, खोइ कहाँ भनेको छ पर्सेन्टेज होइन। यहाँनिर पर्सेन्टेज जस्तै यहाँनिर चाहिँ 10%, यहाँ 5%, या चाहिँ फेरि 15%, यसरी दिएर सबैमा पुर्याएको भए पो पर्सेन्टेज हुन्थ्यो त। अब रेसियो कहीँ छ? यहाँ रेसियो छ? छैन। भने के रह्यो त? रेसियो छैन, पर्सेन्टेज होइन, बाइनोमियल पोइजन पनि होइन, के रह्यो? युनिफर्मिटी भनेको छ, बरु एउटा युनिफर्म हुने भयो। अब युनिफर्म निकाल्दाखेरि the data is uniformly distributed भन्नु अथवा केही नभनी पनि हुन्छ। Expected frequency uniform equal expected uniform भनौँ न, uni FORM uniform expected PECTED expected frequency, expected frequency E is equals to के हुन्छ त? एक्सपेक्टेड भयो भने के हुन्छ रे साथी? हिजो हामीले के भनेको थियो? समेसन ओ बाई एन, के अरे समेसन ओ बाई एन, यो भनेको कति? 98 बाई 7। 98 बाई 7 भनेको कति हो त? कतिले भाग जान्छ 98लाई? 14, 14 साता 98। यति हो कुरा। ल यति निकालिसकेपछि यो त 3 मार्क्समा होइन 5 मार्क्समा आउँछ यो प्रश्न आयो भने। अब हामीले हाइपोथेसिस गर्नु पर्यो। Now hypothesis testing भनिदिउँ ल। Now testing hypothesis, testing of hypothesis, hypo THESIS, testing of hypothesis. अब हाइपोथेसिस हामीले टेस्टिङ गरिरहँदा के हुने भयो त? पहिलो नम्बरमा null hypothesis, null hypo THESIS, null hypothesis. अब नल हाइपोथेसिसलाई के भन्छौँ हामी? H0। अब chi square is the non parametric test. त्यसो हुँदाखेरि प्यारामिटर भन्ने नै हुँदैन, न म्यु हुन्छ, न त पी हुन्छ, न त स्ट्यान्डर्ड डेभिएसन हुन्छ, न त भेरिएन्स हुन्छ, केही पनि हुँदैन। त्यसो हुँदाखेरि हामीले सिधै लेखिदिन्छौँ। के लेखिदिन्छौँ? अघिको भए नो एसोसिएसन नो रिलेसन भन्थ्यौँ, नुलमा नो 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 भन्नु पर्यो, नो सिग्निफिकेन्ट नो सिग्निफिकेन्ट भने जस्तो नो रिलेसन नो रिलेसन भन्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, अब यहाँ the test whether the accident are uniformly distributed भनेको छ। अब एकरूपता भनेर सोधेको छ भने अब यसो विचार गर्नुहोस् त साथी, एकरूपता छ भन्नु चाहिँ नुल होला कि एकरूपता छैन भन्नु चाहिँ नुल होला? भन्नुहोस् त मलाई, म त सुन्दिनँ तर पनि भन्नुहोस्, सम्झिनुहोस् कि म सुन्दैछु अनि भन्नुहोस् के हो। हेर्नुहोस् त, तपाईँलाई युनिफर्म हुनु भन्नु चाहिँ नुल हो कि होइन युनिफर्म छैन भन्नु चाहिँ नुल हो? नुलले के भन्छ भने दुइटै कुरा भन्छ क्या। मैले खाली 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 भन्ने कुरा चाहिँ या त नुल हाइपोथेसिसले क्लेम is true भन्छ है, CLAIM claim is true भन्छ, एउटा भाषा यही हो कुरा, TRUE true, TRUE true भन्छ। या त के भन्छ भने क्लेम is true भन्छ, या त के भन्छ त there is no difference भन्छ। के भन्छ? There is no difference, there is no difference भन्छ है, डिफरेन्स भन्छ। अब अघिकाले नो रिलेसन भन्थ्यो, किन रिलेसन छैन भन्थ्यो, दाल में कुछ काला है त भन्ने त्यस्तो चाहिँ चुकुल बुद्धि लाउने त अल्टरनेटिभ मात्रै हो क्या, अल्टर अल्टर कुरा गर्ने सोझो हुन्छ नि त बिचरा नुल त होइन। त्यसो हुँदाखेरि there is no difference. अब there is no difference भनेको युनिफर्मिटी होइन त, फरक छैन भन्नु नै एकरूपता हुनु होइन त। त्यसो हुँदाखेरि हामीले के लेख्छौँ नुल हाइपोथेसिसमा, के लेख्छौँ? The accident are uniformly distributed through the week भन्छौँ ल। The accident are लेखिदिउँ, the accident, the AC accident, ACDIDENT accident DENT ल, ACDIDENT accident are है, the accident are ACCIDENT हो, ACCIDENT, एक्सिडेन्टको स्पेलिङ नआएर फेरि मर्नु छ। The accident are equally distributed, equally UALLY equally distributed, DISTRIBUTED distributed over the week हो कि के पो, throughout the week, throughout the through THROUGH throughout the week है, थ्रु आउट the week. यति कुरा हामीले गर्नु पर्यो। The accident are equally distributed throughout the week. किन इक्वाली डिस्ट्रिब्युटेड भनेको? नो डिफरेन्स भन्ने हो नि त। अनि नो डिफरेन्स भन्नु भनेको इक्वल होइन त, यही त हो कुरो। अब नुल त भयो रे, अब अल्टरनेटिभ के लेख्छौँ साथी? Alternative hypothesis, alternative hypothesis H1 के हुने भयो त? अल्टरनेटिभ हाइपोथेसिस भन्नुहोस् त। अल्टरनेटिभ भनिरहँदा the accident are not लगाइदिने, अब उल्टो कुरो गर्ने हो नि त, not equally UALLY equally DISTRIBUTED distributed throughout the week, THROUGHOUT throughout week. यति कुरा गरिदिने, सक्यो, बस खतम है, सक्यो। अब यति भइसकेपछि दुईटा त भयो। अब तेस्रो नम्बरमा के आउँछ my dear student? तेस्रो नम्बरमा टेस्ट स्ट्याटिस्टिक हो। टेस्ट स्ट्याटिस्टिक के को आधारमा? अन्डर H0, H0 को आधारमा गर्नु पर्दछ है। अब H0 को आधारमा गर्नु पर्दछ भने है त, अब H0 को आधारमा गर्नु छ भने के गर्नुहुन्छ भन्नुहोस् त? Chi square is equals to ओए काई स्क्वायर भन्ने हाम्रो सूत्र क्या हो त? ओए काई स्क्वायर भनेको ओ स्क्वायर बाई ई त हामीले गर्नै पर्यो, is equals to कति हुन्छ भन्ने कुरो यहाँ एकैचोटि क्यालकुलेसन गर्न सकिँदैन, यसलाई टेबल चाहिन्छ। अब टेबल चाहिन्छ भने के गर्ने? क्यालकुलेसन्स अफ काई स्क्वायर भनेर लेखिदिने होइन त। Calculations of chi square, sorry, calculations of chi square भनेर हामीले गरिदिने, काई भनेको यस्तो स्क्वायर भनेर गरिदिने। अब काई स्क्वायरको हामीले टेस्ट गरिरहँदा सार्नु पर्यो, के सार्नु पर्यो भन्नुहोस् त? हामीलाई के चाहिन्छ? एउटा ओ चाहिन्छ होइन, एउटा ई चाहिन्छ।
अनि अर्को भनेको ओए स्क्वायर बाई ई चाहिन्छ। यति हो बस, सक्यो। तीनवटा भए पुग्यो, काफी, यति भए भइहाल्यो। किनभने ओ र ई घटाउने हो, ओ र ई लेखेपछि भइहाल्यो, घटाउने जे चाहिन्छ त्यही सिधै लेखिदिने, सकि त गयो। अब यसलाई चट्ट फर्मेटमा बनाऊ। किन फर्मेटमा बनाऊ? हेर्दा पनि चिटिक्क देखियोस् हैन। अब पहिले चाहिँ लेखौँ होला, अब फर्मेट कत्रो बनाउने भन्ने थाहा हुँदैन फेरि। ल अब हेर्नुहोस् त कतिवटा छ एक्सिडेन्ट, 14 18 12 11, यो अब्जर्भेसन हो नि। 14 18 12 11, 14 18 12 11, 14 18 12 11, 14 18 12 11, 14 18, 14 18 12 11, 15 14 14 है, 15 14 14, 15 14 14, 15 14 14। अब हाम्रो ठ्याक्कै यहाँ कति आएको छ हेर्नुहोस् त, एक्सपेक्टेड फ्रिक्वेन्सी त ठ्याक्कै 14 आएको छ त। यो 14 युनिफर्मली डिस्ट्रिब्युटेड भन्नुको अर्थ के त, प्रत्येक दिन 14। एक्सपेक्टेड भनेको हाम्रो कति छ, प्रत्येक दिन 14, यहाँ पनि 14, यसलाई पनि 14, 12लाई पनि 14, 11लाई पनि 14, 15लाई पनि 14, 14लाई पनि 14, फेरि अर्को 14लाई पनि 14, यसरी गर्नु पर्यो। अब यसलाई टेबलमा हालिदिनु। टेबलमा हालेर के गर्नु भन्दाखेरि चट्टसँगले बनाउनु, किनभने अलिकति चिटिक्क देखियोस् न हैन। ल चिटिक्क देखियोस् भन्ने कुरा हो। 14 14 भइहाल्यो, यसरी हामीले गरिदिउँ, ठिक छ। ल ल यति 14 14 हाम्रो भइहाल्यो है त। यहाँनिर 14 मैले लेखिदिएँ। अब यति भइरहँदा निकाल्नु पर्यो, के निकाल्नु पर्यो? ओइ हेर्नुहोस् त, ओ माइनस ई भनेको 14 माइनस 14 0 भइसकेपछि 0 भयो, सक्यो। 18 माइनस 14 भनेको त 4 भयो नि हैन। 18 माइनस 14 भनेको 4 भयो, 4 को स्क्वायर गर्ने 16 भयो, 16लाई कतिले भाग गर्ने, ईले भाग गर्ने भनेपछि 14ले, कति 1.14, 1.14 हाम्रो आयो। अब अर्को छ 12 माइनस 14, 12 माइनस 14 भनेको कति छ, 2, 2 को स्क्वायर भनेको 4 भयो, 4 बाई 14 गर्ने कति भयो हाम्रो 0.2857, 0.2857 हो। अब 11 माइनस 14 छ, 11 माइनस 14 भनेको 3 भयो, लगाइदिने स्क्वायर गरिदिने भाग गर्ने 14ले कति भयो 0.6429, 0.6429 भयो। अब 15 र 14 छ, कति भयो 1, 1 बाई 14 गर्नु पर्यो, स्क्वायर गर्दा एकै हुन्छ, त्यही भएर 0.0743, 0.0743, 0.0743 गर्ने त एउटै हो है साथी। 14 14 0 भयो, 14 14 0 भयो, यति हो कुरा। अब यो अब्जर्भ फ्रिक्वेन्सी भनेको कति छ, 0 अब्जर्भ is equals to 98 हो। यो पनि कति छ, zero expected sorry summation expected is equals to 98। यो कति आएको थियो हेर्नुहोस् त, 0.0743 प्लस 0.6429 प्लस 0.2857 प्लस 1.14 गर्दाखेरि हाम्रो कति आयो 2.14 है, 2.14। के चाहिँ भन्दा समेसन ओ माइनस ई को whole square by E is equals to 2.14, 2.14। यति कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र 2.14 आइसकेपछि सक्यो त। अब त के गर्ने, 2.14 आइहाल्यो, अब टेस्ट गरिदिने। के टेस्ट गर्न बाँकी रह्यो, दुईटा त सक्यो, भर्खर टेस्ट स्ट्याटिस्टिकसम्म पुग्यो। अब हामीले अर्को के गर्न बाँकी रह्यो रे, टेस्ट स्ट्याटिस्टिक सकेपछि अब level of significant, level of significance. अब लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा भन्छन् है। दियो भने दिइहाल्यो, दिएन भने 5% है। दियो भने दिइहाल्यो, दिएन भने 5%। हेर्नुहोस् त दिएको छ, दिएको छ कि नै छैन, छैन भने के गर्ने, पाँचौँ पर्सेन्ट, 5% लेखिदिने, सकिहाल्यो। ल पाँचौँ पर्सेन्ट मैले लेखिदिएँ। अब हेर्नुहोस् त, अब degree of freedom, DEGREE degree of FREEDOM freedom, जसलाई डिएफले जनाउँछौँ। अब हेर्नुहोस् है, डिग्री अफ फ्रिडम भनिरहँदा तपाईँको रो र कोलम आयो भने है, रो र कोलम आयो भने त तपाईँको C minus one R minus one गर्ने सकिहाल्यो है। अब यहाँ त यसो गरेर भएन, यहाँ त एन छ नि, यहाँ त रो र कोलम छैन नि, त्यो त एन छ। N minus one degree of freedom त गरिहाल्ने। किन यो माइनस वान? हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दैखेरिमै गइहाल्यो। एउटा डिग्री अफ फ्रिडम के भएर हरायो? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दैमा हरायो है, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दैमा हरायो, एउटा एक्सपेक्टेड फ्रिक्वेन्सीको भाग काटियो एनबाट हैन। अब अर्को भनेको हामी केबाट काट्छौँ? केबाट काट्छौँ? के वानको भाग काट्छौँ, अर्को के टूको भाग काट्छौँ हो। के वानको भाग काट्छौँ, के टूको भाग काट्छौँ। अब हेर्नुहोस् त, एन भनेको हाम्रो 7 हो, 7 माइनस वान हामीले देखिहाल्यो। अब के वान भनेको के का लागि? बाइनोमियल र पोइजनका लागि हो नि। के वान भनेको अब यो बाइनोमियल हो कि पोइजन हो? केही पनि होइन भने के वान 0 आयो। के टू के का लागि? के टू पुलिङका लागि, पुलिङ कतै गर्नु पर्यो भने चाहियो। अब यो पुलिङ गर्नु पर्यो त हेर्नुहोस् त, सबै 14 14 छ, के पुलिङ गर्नु? पुलिङ गर्न त 5 भन्दा कम्ती आउनु पर्यो, 5 भन्दा सानो आउनु पर्यो। If there is less than 5 then only the pooling, अनि मात्रै पुलिङ हुन्छ हो। त्यसो हो भने पुलिङ पनि हामीले गर्नु परेन, अनि बाइनोमियल पोइजन पनि होइन, पुलिङ पनि गर्नु परेन भनेपछि के वान पनि 0, के टू पनि 0, के वान पनि। अब यो एक चाहिँ के को घट्यो भन्दा जस्ट एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेसन्स गरेकोमा एउटा डिग्री अफ फ्रिडम घट्यो। त्यो त जहिले घट्छै घट्छ, जता पनि घट्थ्यो होइन त। त्यसो हुँदाखेरि यो 6 मात्रै भयो डिग्री अफ फ्रिडम है। अब डिग्री अफ फ्रिडम 6 भइसक्यो। डिग्री अफ फ्रिडम पछि के आउँछ भन्दाखेरि अब टेबुलेटेड भ्यालु, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु है, क्रिटिकल भ्यालु भनेर हामी लेखिदिन्छौँ। अब यो लेखिरहँदा के हुने भयो भन्दाखेरि काई स्क्वायर क्या टेबुलेट भ्यालु है at 5% level of significant and 6 degree of freedom है। 5% लेभल अफ सिग्निफिकेन्ट र 6 डिग्री अफ फ्रिडममा हामीले हेर्नु पर्दछ। अब यो काई स्क्वायरको भ्यालु कति हुँदो हो हेर्नुहोस् त, काई स्क्वायर टेबल भनिरहँदा यसको भ्यालु कति हुँदो हो? अब फेरि हामी केमा जानु पर्यो? टेबलमा जानु पर्यो है। ल टेबलमा गइरहँदा हाम्रो टेबल कहाँ छ? टेबल भनेको जेड टेस्ट यहाँ छ। ल सरी, जेड टेस्टमा पो लाग्यो त, जेड टेबल यहाँ छ। ल अब टेबल गइरहँदा हाम्रो काई स्क्वायर भनेको त यही होला हौ, काई स्क्वायर छ। कति हेर्नु परेको त हेर्नुहोस् त, 5% 6 डिग्री अफ फ्रिडममा 5% भनेको हेर्नुहोस् त, 5% यहाँ छ हो, 5% यहाँ छ। अब सरर आउनुहोस् कहाँ, 6 डिग्री अफ फ्रिडममा कति भयो? 12.592 हो नि, 12.592, 12.592। हाम्रो कति आयो क्यालकुलेसन्स भनेको 2.14, यता आयो 12, भनेपछि सानो भयो नि। अब कम्पेरिजन एन्ड डिसिजन लेखिदिने सक्यो है त। Comparison PARISION, comparison and decision, CESSION, decision. अब कम्पेरिजन एन्ड डिसिजन भनिरहँदा के भयो त हेर्नुहोस् त, काई स्क्वायर क्यालकुलेसन्स है, काई स्क्वायर क्यालकुलेसन्स कति भयो? 2.14 हो नि, 2.14 is smaller than कि ग्रेटर देन? अब कहाँको 12 कहाँको 2 होइन त, भनेपछि सानो पर्यो, सानो पर्यो के भन्दा काई स्क्वायर टेबुलेसन भन्दा कति छ जम्मा जम्मी 12.592 हो, 12.592। अब यस्तो स्थिति देखेपछि, क्यालकुलेसन सानो भएको देखेपछि हामी के भनिदिन्छौँ सर्लक्कसँगले, सानोले त हुँदै हुन्न, बराबरले नि हुन्न, के हुन्न? सिग्निफिकेन्ट हुन्न। त्यो सिग्निफिकेन्ट हुन्न भन्ने कुरालाई इङ्ग्लिसमा के भन्नु पर्यो? Not significant भनेर लेखिदिउँ, त्यही हो कुरा। त्यसो हुँदा it is not significant, significant, not significant. अब not significant भयो भने एच जिरो के भयो त? Not significant difference भन्दैछ भने नो डिफरेन्स, नो डिफरेन्स भनेर बोल्ने को हो? H zero. अब एच जिरोकै कुरो गर्दैछ भने H zero is accepted, H zero is ACCEPTED, accepted. अब एच जिरो एक्सेप्टेड भनेको छ भने हामी कसको भाषा बोल्छौँ? कसको भाषा बोल्छौँ? एच जिरो एक्सेप्टेड भनेको छ भने हामी कसको भाषा बोल्छौँ? एच जिरोकै भाषा बोल्छौँ। एच जिरोले के भन्छ भन्दा होइन यो त युनिफर्मली डिस्ट्रिब्युट भएको छ भन्ने कुरो गर्छ है। के भन्छ?
युनिफर्मली डिस्ट्रिब्युट भएको छ भन्ने कुरो गर्छ। अब मेरो चाहिँ डिजिटल हो, कपी पेस्ट हान्छु है। तपाईँहरूको कपी पेस्ट हुँदैन भने हेर्दै लेख्न सकियो है त। ल, मेरो चाहिँ पेस्ट गर्दा आउँछ, तपाईँहरूको आउँदैन। ल ठिक छ, यसरी। अब यो कपी पेस्ट गरेर के देखाउन खोजेको, हुबहु त्यही सार्नु है my dear student भन्न खोजेको है। फेरि कपी पेस्टको मतलब त्यति मात्रै हो। ल ठिक छ, ल त्यसो हो भने यसरी हामीले गर्नु पर्दछ है। अब गुडनेस अफ फिटको प्रश्न आयो भने नि, गुडनेस अफ फिट भन्नै शब्दै प्रयोग गर्नु नपर्दो रहेछ क्या, यो कुरा चाहिँ बुझ्नु। अब तपाईँले भेरिएन्सको प्रश्न देखेपछि त भेरिएन्समा भेरिएन्स भन्छ सिधै, त्यहाँ पपुलेसन भेरिएन्स दिएको हुन्छ भन्ने मैले कुरा भनिहालेँ होइन। अब काई स्क्वायरको प्रश्न हेर्दा उसै पनि चिनिहाल्छ, फ्रिक्वेन्सी मात्रै दिएको हुन्छ। फ्रिक्वेन्सी मात्रै छ भने त्यो काई स्क्वायरको प्रश्न हो, किनभने अरूमा त भेरिएबल हुन्छ, भेरिएबल हुन्छ किनभने त्यो अरू त प्यारामेट्रिक टेस्ट हो, त्यहाँ त भेरिएबलको म्यु भन्नु पर्यो, एक्स बार भन्नु पर्यो, पी भन्नु पर्यो, अनि सिग्मा भन्नु पर्यो, के के हो के के हो त्यता त त्यो भेरिएबलको टेस्ट हो। तर काई स्क्वायर भनेको त नितान्त फ्रिक्वेन्सीको मात्रै टेस्ट हो। त्यसो हुँदाखेरि यहाँनिर भेरिएबलहरू हुँदैनन्, भेरिएबलहरू नहुँदा भेरिएबल नभएको फ्रिक्वेन्सी मात्रै देखिसक्दै हो हाइपोथेसिस हो भन्ने कुरा बुझिहाल्नु, हाइपोथेसिसमा पनि काई स्क्वायर हो भन्ने कुरा बुझिहाल्नु है। अनि त्यसमा पनि यो टाइपका प्रश्नहरू आयो, हेर्नुहोस् त है, यस्तो युनिफर्म आयो, कोनी के आयो भने जम्मा दुवै खालका पपुलेसनको प्रश्न टेन्सन नगर्नु, यस्तो हुन्छ है। यिनीहरू छ नर्मल पपुलेसन गिभन भनेको छ, chi square test for population variance भनेको छ, यसको बारेमा हामी चर्चा गर्छौँ, यसको टेन्सन नलिनु। पपुलेसनलाई एकछिन मानौ छैन भन्ने बिर्सिदिनु, जम्मा दुईटा मात्रै हो काई स्क्वायर भन्ने सम्झिनु है, सम्झिनको लागि पाइयो। अनि त्यस पछाडि एउटामा रो कोलम आउँछ, त्यो कुरा बुझ्नु। अनि अर्को यस्तो तरिकाको आउँदो रहेछ होइन। अनि यस्तो तरिकाको आयो भने चाहिँ गुडनेस अफ फिट नभने पनि टेस्ट गर्ने हामीले गुडनेस अफ फिटै होला, त्यति कुरा बुझ्नु। अनि अर्को कुरा भनेको यो प्रश्न यहाँ पनि छ ल, हेर्नुहोस् त यी एक्सिडेन्ट भनेको सेम प्रश्न यहाँ पनि दिएको छ, यसलाई तपाईँहरूलाई ट्राई गर्नु होला, यो होमवर्क भयो है। अब एउटै त हो कुरो, अब यहाँ पनि दिएको छ हेर्नुहोस् त, सन्डे मन्डे भन्दो रहेछ, दिन थालिहाल्दो रहेछ, युनिफर्म डिस्ट्रिब्युट भनेको छ। यो त प्रश्नै पो त्यही रहेछ कि क्या हो, 98 पनि आएको छ है, होला डाटा फरक होला, केही फरक पर्दैन, यसलाई पनि तपाईँले ट्राई गर्नुहोला है। अनि अरू पनि कता कता छन् भने ट्राई गर्नुहोला। यो सँगसँगै हाम्रो चाहिँ गुडनेस अफ फिटको एउटा है चारवटा तरिकामध्ये एउटा तरिका जुन युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ नि, युनिफर्म राख्नु भनेको एक्सपेक्टेडलाई एउटै राख्नु भन्ने कुरा बुझ्नु पर्यो। जस्तै यहाँ हेर्दा पनि हेर्नुहोस् त, यो एक्सपेक्टेड फ्रिक्वेन्सी तपाईँले युनिफर्म देख्नुभयो कि भएन? युनिफर्म भन्नुको अर्थै के रहेछ अरे, सबै युनिफर्म लगाएपछि एउटै देखिन्छन्। एउटा स्कुलमा गएर विद्यार्थीलाई हेर्नुहोस् त, ऊ पनि एउटै, ऊ पनि एउटै, सबै एउटै ड्रेस लाएर सबै स्कुलै एउटै भएर बसिरहेको हुँदैन हो। त्यही त हो युनिफर्म भनेको। एक्सपेक्टेड फ्रिक्वेन्सी युनिफर्म हो भने यी 14 14 14 14 टाउकादेखि पुच्छारसम्म 14, यस्तो तरिकाले हामीले लेखिदिने। यति भए कुरो बुझिहाल्नुहुन्छ है। ल अब बाँकी प्रश्न तपाईँले हेर्नुहोला। अब अर्को भिडियोमा हामी पोइजन नर्मललाई अथवा पोइजन र बाइनोमियललाई ल्याउँला अथवा रेसियोलाई ल्याउँला, कुनै टाइपका प्रश्नहरू सम्बोधन गरौँला। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गर्न चाहेँ। हवस् त, नमस्कार।